हर्क साम्पाङ किन रोज्नुभयो बालेन शाहलाई नरोजेर?
हर्क साम्पाङ आज देशको प्रधानमन्त्री भएको भए 77वटै जिल्लामा श्रम संस्कृति, श्रम अभियान एउटा अझै व्यापक रूपमा चल्थ्यो। अहिले पनि चलिरहेछ, अझै व्यापक रूपमा चल्थ्यो।
दार्चुलामा एउटा पुल बनाएर श्रम हुन्छ।
सुकुम्बासी बस्तीमा डोजर होइन के, सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्थे हर्क साम्पाङले, कुनै डोजर चलाउँथेनन्। पूर्व प्रधानमन्त्रीहरू जेनजीहरू जुन हिसाबले आन्दोलन गरे, जुन हिसाबले हत्या भयो हो, त्यसको साँच्ची नै न्यायोचित छानबिन हुन्थ्यो, उनीहरू दोषी भए जेल हुन्थे, स्टन्टबाज हुन्थेन के। सिंहदरबार जलाउनेहरूलाई कारवाही हुन्थ्यो। चाहे त्यो अहिले सरकारमै भएका पनि कतिपय सरकार चलाउने दलका सांसदहरू पनि छन् नि, तिनीहरू पनि जेल हुन्थे आज। ऊर्जा भएकै
हर्क साम्पाङले त बालेन शाहको छोरीको फोटो पनि राख्ने भए हेर्नुहोस् त, त्यो छोरीको सानो बच्चाको के गल्ती छ?
त्यसरी भन्ने त पुराना दलहरूका नि नेताहरूका छोरछोरीको फोटो हालिन्थ्यो नि हामीले, तपाईँहरूले पनि हाल्नुहुन्थ्यो नि।
तपाईँहरू त हर्क साम्पाङ नयाँ पार्टी भनेर आएको होइन भने,
त्यो गल्ती हो कि होइन? त्यस भए
तपाईँहरू त उनीहरू भएनन् भनेर हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीलाई जिताएको होइन र भने जनताले मत दिएको हो।
हर्क साम्पाङले प्रधानमन्त्री कसको छोरी भन्दा नि प्रधानमन्त्रीको छोरी, प्रधानमन्त्रीको छोरीको फोटो चाहिँ घरमा गएर खिचेका हुन् कि होइनन्? हर्क साम्पाङले घरमा गएर खिचेका त होइनन्। सार्वजनिक समारोहमा उनको कुनै फोटो थियो, त्यो फोटो हाले हो, उनले तुलना गरेर हालेछन्। यसरी बाल अधिकारको कुरा गर्ने भने प्रधानमन्त्रीको छोरीको चाहिँ बाल अधिकार हुने, सुकुम्बासी बस्तीमा त रुँदै गरेको बच्चाको भिडियो खिचेर हाल्नु भएको छ तपाईँहरूले पनि, तपाईँहरूलाई पनि जेल लानुपर्छ। त्यसो भए तपाईँहरूलाई चाहिँ कसले अधिकार दियो? सुकुम्बासीको बच्चाको फोटो हाल्दान्जेलसम्म कसैले केही आपत्ति छैन, त्यो पनि हाल्न पाइन्न नि त। यदि बालेनको पाइन्न भने, बालेन होइन प्रधानमन्त्रीको पाइन्न भने जनताको छोरछोरीको पनि पाइन्न। त्यो चाहिँ फोटो तपाईँहरूले किन हालेको? त्यो रुँदै गरेको बच्चाको भिडियो तपाईँहरूलाई हाल्ने अधिकार कसले दियो? हर्कले यदि प्रधानमन्त्रीको छोरीको फोटो हाल्नु गलत हो भने तपाईँहरूले अरू कसैले पनि त्यहाँ जो राष्ट्रपतिकै समर्थक छन् उनीहरूले पनि त्यो बच्चाहरूको फोटो हालिरहेछन् नि, त्यो घर भत्किँदै गर्दाको मिडियाहरू तपाईँहरूले पनि हालिरहनु भएको छ नि, तपाईँहरू चाहिँ अपराधी होइन? त्यसो भए तपाईँहरू दोषी होइन? हर्क मात्रै यो देशमा दोषी अपराधी हुन्छ? हर्कले गरेको हरेक काम चाहिँ बेठिक, त्यही काम तपाईँहरूले गर्दा ठिक हुन्छ? सुकुम्बासीको एउटा बच्चाको फोटो तपाईँहरूले सामाजिक सञ्जालमा हाल्ने ठिक, अहिलेको प्रधानमन्त्रीको छोरीको फोटो सामाजिक सञ्जालमा कसैले हाल्यो त्यो बेठिक, त्यो हुन्छ? जनताका छोराछोरी र प्रधानमन्त्रीको छोराछोरी बराबर हो कि होइन? तपाईँहरूले लोकतन्त्रमा हुनुहुन्छ कि हुनुहुन्न?
सुकुम्बासीको लागि हर्क साम्पाङले के गर्यो भन्नुहोस् त?
कि चाहिँ भन्न पर्यो, होइन कि चाहिँ भन्न पर्यो बालेन्द्र वीर विक्रम शाहदेव होइन, अहिले यो पञ्चायत राणा शासन हिटलर शासन चलिरहेछ भन्न पर्यो।
हर्क साम्पाङले सुकुम्बासीको लागि के गरे?
लोकतन्त्र हो भने जनताका छोराछोरीको फोटोहरू हालिरहेछन् भने मान्छेले प्रधानमन्त्रीको छोरीको फोटो आउनु पनि नौलो कुरा होइन। यदि बन्देजै गर्ने हो, बच्चा बच्चीको फोटो हाल्न हुन्न है, यो संवेदनशील कुरा हो भन्ने हो भने सुकुम्बासीका छोराछोरीको पनि जनताका छोराछोरीको पनि फोटो हाल्न भएन, भिडियो हाल्न भएन, प्रधानमन्त्रीको पनि हाल्न भएन। कानुन त सबैलाई समान होला, बराबर होला, त्यतातिर बहस गरौँ कि हामीले। हर्कले त्यो प्रधानमन्त्रीको छोरीको फोटो हाल्नु गलत हो भने सुकुम्बासीको बच्चाको छोराछोरी रोगको फोटो हाल्नु पनि गलत हो। दुइटै रोकौँ न, सरकारले त दुवै रोक्न सक्छ त। सिंहदरबार जल्दा आउन पर्थ्यो सेना, त्यो गरिबहरूको जनताको झुपडी भत्काउनलाई सेना चाहिएको थिएन। सेनालाई त्यति धेरै आफूमा गर्व छ, बल छ है, मसँग शक्ति छ भने कालापानी गयो हुन्छ। नवलपरासीकै सुस्तामा भारतले कब्जा गरिरहेछ नेपाली भूमि, सयौँ ठाउँमा कब्जा भइरहेछ नेपाली भूमि, सेना त्यहाँ जानु पर्यो के? हाम्रो सिंहदरबार जल्दै गर्दाखेरि सेनाले होइन है हामी त बाहिर निस्किन मिल्दैन, हार त के बसे छैन, कर्फ्यू ला छैन, राष्ट्रपतिले अनुरोध गर्नु भएको छैन, सुरक्षा परिषदको बैठक बसेको छैन भन्ने समाचार हामीले सुन्नियो, लेखियो भने तपाईँहरूले पनि लेख्नुभयो, हामी पनि त्यति बेला मिडियाको हिसाबले, मिडियाकर्मीको हिसाबले लेखियो। हिजो अस्ति त फेरि सेना देखियो हो।
सुकुम्बासी बस्ती हटाउनलाई सरकारको आदेशको पालना गर्ने हो नेपाली सेनाले।
त्यति बेला चाहिँ कहाँ कसले निर्देशन दिएछ, कसले निर्देशन दिएछ? दिन पाइन्छ
कतै अप्रिय घटना नघटोस् भने सेना परिचालन गरे हो कि?
के? नेपालमा भारतले हान्न लाग्थ्यो कि चिनले हान्न लाग्थ्यो? सेना परिचालन कति बेला हुन्छ? देश जल्दै गर्दा चाहिँ, सिंहदरबार जल्दै गर्दा, संसद भवन जल्दै गर्दा बैठक बस्न पर्ने, निर्देशन चाहिने। अनि अहिले चाहिँ कसको निर्देशन भयो? प्रधानमन्त्रीले ठाडै निर्देशन दिएर सेना परिचालनको
सेना सडकमा नआउँदा पनि आपत्ति छ तपाईँलाई, सेना सडकमा आउँदा पनि आपत्ति हो।
चाहिँदा आउने हो सेना।